2000 दिन्छु, त्यही हो। यो परिवार 4000 चाहिँ मैले यो
7,000 जति सिद्धिनु
बस बस, त्यहाँ पैसा दिन्छ, बस
सूचीकरण गरिदिनु न पहिला, उहाँहरूको गरिदिनु भयो, पेमेन्ट गरिदिनु भयो, इन्ट्री भयो, इन्ट्री भएको पर्खिनु के भन्नु कुनै बुझिरहेको छैन नि। 1,54,000 छ, के भन्नुभएको उहाँहरूलाई?
किन फोन गरेन हामी? मेसेज पठाउनु
50 50 गरिदेऊ अनि चढाउन के हाल्छ?
50 50को होइन, दुइटा गरिदिनुहुन्छ भने यो साइन गरिदियो, एउटै नाममा साइन गरिदियो।
त्यसको नम्बर रहेछ
छोडिदिनु पर्खिनु, पहिला कुरा बुझ्नु टोटलबाट यति पठाइदिनु पऱ्यो होइन अनि दाइको नाममा
खै होइन कि मेसेज आएको?
पेपर भन्दा उसले यति पाओस्, 400 दिन्छु भन्नुभएको।
फेरि गर, फेरि गर, फेरि गर।
अब दुइटा डिभाइड गर्छु,
यो कसको होला?
अर्को म एकछिन कागज।
मन कुमार।
श्रीरामको मात्रै हो यहाँ
ल भन्नु।
श्रीराम हजुरको हो?
त। श्रीराम हो।
हेलो हेलो
त्यो उता उता ल।
यताबाट आउनु नि त।
सुन्नु भने 6 महिनालाई लैजाउँ।
हेलो 1
श्रीराम चौधरी होइन?
ओली न्यु पिस त्यहाँ चाहिँ अफिमवाला त्यहाँ छ नि, एफएम दोकान, एफएम दोकान
कोइन दिनु है, 10 11 रुपियाँ। चेन्ज भएन,
71531
10-11 रुपियाँ।
साधना
70 भएन, 81 दिनु पर्ने छ कि।
8
ए कोइन दिने भन्नुभएको?
जी
7 अनि
ए ठिक छ, ल
वरिपरि हो नि।
9 D।
ठिकै छ।
Okay, 7153186379 होइन?
ल पैसा दियो, ल ठिक
86379 10वटा नम्बर हो।
ल ल
डी ल भयो।
भयो, ल ठिक छ। गर्नुपर्छ, गन्छौ?
गर्नु है।
उता बसेर गर।
यहाँ हजुर आइरहेको गर्नु है।
ल
नम्बर
ल
हेर्ने मात्रै लिनु हो नि है, फर्म भरेर गर्नु है। कति आएको छ
धेरै सानो 6000 आएको।
फर्म भरेर गर्नु न।
हेलो, त्यो अजयले सामान दियो। अनि सुन्नु त, त्यो अर्को के त्यो छ घन्टा रेडियो आउनु छाडेर कि अहिले त्यो रेडियो भएको हाल्नुभएको थियो नि तपाईँले,
एउटा सेटिङ गर्नु छ
रेडियो भएको हाल्नुभएको थियो नि तपाईँले इङ्ग्लिस, त्यस्तो त्यो साधनै छ नि, रेडियो सेडियो नभएको 6 घन्टा
सेटिङ गर्नु छ,
के पैसा सय पर्छ पर्दैन नि,
रेडियो कति हो त्यसो?
नाममा पनि लेखेको छु एकछिन है।
80 80 जान्छ।
तपाईँ आइडिया
कुन त्यो सानो खाले हो कि अलिक ठुलो खाले? ल म आउँछु त्यस्तो म तपाईँलाई यहीँ क्यास गर्छु।
भगवान् नेता म
पुग्यो, ल ठिक छ। ल साथीहरूलाई धन्यवाद।
धन्यवाद।
ए पैसा पठाउनेहरूलाई धन्यवाद भन। ल पैसा पठाउने साथीहरूलाई धन्यवाद भन, पैसा प्राप्त भयो।
कति आएको छ?
पैसा पठाउने साथीहरूलाई धन्यवाद, पैसा प्राप्त भयो।
सिमा
ल ओके।
बोकेर जाउँ न नि।
ल
पुरै देखिरहेको त्यो त लगा त्यो सोह्र कसरी
तपाईँहरूले।
आतङ्कवादी जस्तो।
श्रीराम चौधरीलाई अब्दुलरहमान अलअोताइसन ग्रुपका साथीहरूले पठाउनु भएको 70,181 रुपियाँ प्राप्त भइसकेको छ र उहाँको उपचार वीर अस्पतालमा नियमित भइरहेको छ र अहिले हप्ताको 2 दिन चाहिँ डायलिसिस भइरहेछ र यहाँ वीर अस्पतालमा ल्याइकन 3 पटक डायलिसिस भइसकेको छ र भोलि फेरि डायलिसिस गराउने क्रममै छ चिकित्सकहरूले, डाक्टरहरूले जनाउनु भए अनुसार। र अहिले कम्पनीका साथीहरूले जुन सहयोग पठाउनु भयो यसका लागि श्रीराम चौधरीजी र उहाँको श्रीमती गीता चौधरी यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहनुहुन्छ।
श्रीराम।
गीता बहिनी, अहिले कम्पनीका साथीहरूले जुन पैसा पठाउनु भयो उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
के भन्छ भने धन्यवाद।
धन्यवाद
धन्यवाद
उहाँले सहयोग गर्नुभयो।
सहयोग गर्नुभएकोमा।
उहाँहरूले सहयोग गर्नु धेरै धेरै धन्यवाद छ।
निकै खर्च भइरहेको छ। अहिले कसरी खर्च कति जति भइसक्यो?
अहिलेसम्म टोटल
अहिलेसम्म 85,000।
85,000 खर्च भइसकेको छ र अझै विभिन्न टेस्टहरू गर्दै अब डायलिसिस गर्दै उपचारहरू भइरहेको छ। श्रीरामजी, अहिले उपचारबाट कस्तो महसुस भइरहेछ?
अहिले ठिकै भइरहेछ, ठिकै हुँदै गइरहेछ भनौँ न।
ठिकै हुँदै गइरहेछ, महसुस राम्रै भइरहेछ।
राम्रो भइरहेछ अहिले, हिँड्ने घुम्ने भइरहेछ पहिले जस्तो भएन।
ए, डायलिसिस कतिको कहिले कहिले गरिरहेछ, कति कति दिन जस्तोमा?
डायलिसिस 5 दिन 6 दिन 5 दिन 6 दिन यस्तै बिरालो गरिरहेछ।
ए, ठिक छ। अनि अब्दुलरहमान अलअोताइसन ग्रुपका साथी, कम्पनीका साथीहरूलाई के भन्न चाहनुहुन्छ?
मैले अब मेरो यो अब यस दुःख देखेर अब सहयोग गर्ने साथीहरूलाई सबैलाई अब धन्यवाद दिन चाहन्छु।
र यो अब तपाईँको धेरै खर्च भइरहेछ होइन?
सबैलाई खर्च भइरहेछ।
अब घरमा अहिले को को छन्?
घरमा अहिले दुईवटा बाबुआमा छन् अहिले
दुईवटा बाबु,
कत्र कत्र छन्?
र।
8 वर्षको र 5 वर्षको।
8 वर्ष र 5 वर्षको। अनि घरमा अन्य स्रोतहरू छ कि छैन, आम्दानीको स्रोतहरू?
छैन।
छैन है। र सबै साथीहरूको सहयोगमा आधारित रहिरहेको छ अवस्था। र हामी हिजोदेखि वैदेशिक रोजगार विभाग र वैदेशिक रोजगार प्रबर्धन बोर्डमा पनि गएका थियौँ र बिमा समितिमा पनि गएका थियौँ, बिमा पनि गएका थियौँ। नेसनल लाइफ इन्सुरेन्समा उहाँको बिमा भएको रहेछ, तर अब त्यो बिमा कम्पनीले चाहिँ 2016 फेब्रुअरीमा भएको बिमा भएको कारणले गर्दाखेरि यो क्रिटिकल रोग सम्बन्धीलाई चाहिँ जुन बिहोर्नु पर्ने हो, रिस्क कभर गर्नुपर्ने हो, त्यो रिस्क कभर नगर्ने कुरो जनाएको छ। र उहाँको उपचार अब साथीहरूकै सरसहयोग र वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट प्राप्त हुने सहयोगमा मात्रै आधारित रहेको छ। र उहाँहरू सम्पूर्ण अब यो विशेष गरेर उपचारमा संलग्न र सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई हामी नेपाली साझा मञ्चको तर्फबाट पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र सदैव साथीहरूको साथ सहयोग रहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छौँ। धन्यवाद।
त्यो बेड नम्बर पनि निकाल्नु भएको हुन्छ।
र उहाँ अहिले बेड नम्बर 153 मा वीर अस्पतालको नेफ्रोलोजी वार्डमा उपचार गराइरहनु भएको छ। हस् त है, धन्यवाद।